अहिलेसम्मको सर्वाधिक राशिको कप गराउँदैछौँ र यस कपमै पनि हामीलाई सर्वाधिक राशि दिनुहुने आदरणीय व्यक्तित्व हाम्रो प्रिय भाइ अमेरिका निवासी बाबी सुब्बा, जो उहाँको आमाको नाममा, उहाँको आमाको स्मृतिमा हामीलाई 10 लाखभन्दा बढी रकम सहयोग गरेर यस च्यारिटी युथ क्लबको ब्यानरबाट खेल खेलाउन भनेर अनुरोध भइसके पश्चात हामी सम्पूर्ण क्लबका मेम्बरहरू, खुदुनाबारीवासी, सम्पूर्ण खेलप्रेमी महानुभावहरूको बलबुताले भ्याएसम्म यस लिम्बुनी ठुली कप 2081 को पत्रकार सम्मेलनसम्म आइपुगेका छौँ। यस सन्दर्भमा हामीले माघ 27 गतेदेखि फागुन 4 गतेसम्म हुन गइरहेको लिम्बुनी ठुली कप 2081 सम्पन्न गराउनका लागि हामीले विभिन्न टिमहरूलाई आह्वान गरेका छौँ। ती टिमहरू हामी सरस्वती भन्न चाहन्छु, रेडर्स इलाम, विभागीय टिम एपिएफ पकली, एन्ट्रा पथरी 11 football club, Jalthal football club, rolling club Dhulabari, Butabari united Birtamod, Beldangi football club Damak Jhapa र आयोजक गरी हामीसँग 8वटा टिम हुनेछन्। 8वटा टिममा हामी गोला प्रथाबाट टिमलाई माघ 27 गतेदेखि हुन गइरहेको प्रतियोगितामा समावेश गर्नेछौँ र यस प्रतियोगितामा सहयोग गर्नुहुने सम्पूर्ण आदरणीय व्यक्तित्वहरू र हाम्रा खेलप्रेमी मानवहरूलाई हार्दिक स्वागत सम्मान गर्दछु। त्यसरी नै अघि आदरणीय क्लबका अध्यक्षज्यूले भनिसक्नु भएको छ, हामी दुई चरणका हाम्रा नीतिहरू दुईटा छन्। हामी एक खेल सम्पन्न गर्ने एउटा उद्देश्य छ भने कैँदले प्राकृतिक रङ्गशाला विगत 10 वर्षदेखि हामीले बनाउन पहल गरिरहेको स्थानीय सरकार, स्थानीय खेलाडी, स्थानीय तपाईँको खेलप्रेमीहरू, स्थानीय जनसमुदायहरूको जुन एउटा तपस्या छ कैँदले खेल मैदानलाई साँच्चीकै प्राकृतिक रङ्गशाला बनाउनका लागि र यसलाई चाहिँ खुन्नाबारीमा एउटा स्टुडियमको आवश्यक छ भन्ने अनुभूतिका साथ हामी खुन्नाबारीवासी, खुन्नाबारीका खेलप्रेमी महानुभावहरू, अर्जुनधारावासी, झापावासी सम्पूर्णलाई कम्तीमा यस खेल मैदान प्राकृतिक रङ्गशाला बनाउनका लागि सम्पूर्ण खेलप्रेमी महानुभावहरूलाई आह्वान पनि गर्दै हाम्रो यस खेल मैदानमा हाम्रो लागत लगभग 14 लाख रुपियाँ लाग्नेछ। 14 लाखमा हामीसँग प्राप्त हुने रकम 10 लाख क्रस भनेको 11-12 लाख हुन सक्छ। हामीलाई 2-2.5 लाख रुपियाँ पैसा अपुग छ। यो अपुग पनि हामीलाई स्थानीय सरकार, उद्योग व्यवसायी, विभिन्न खेलप्रेमी महानुभावहरूले दिनुहुन्छ भन्ने अपेक्षा राख्दै यस पत्रकार सम्मेलनमा उपस्थित हुनुहुने सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, पत्रकार मित्रहरू सम्पूर्णलाई यो देश विदेशमा रहनुहुने नेपालीको माझ पुर्याइदिनु हुन पनि हार्दिक अनुरोध गर्दै पुरस्कार राशि हाम्रो 1,55,555 पहिलो पुरस्कार र दोस्रो 77,777 रुपियाँ हुनेछ र प्रत्येक विधामा प्राइज हुनेछ, सिल कप चाहिँ प्रमाणपत्र सहित हुनेछन् र हामीले फेयरको व्यवस्था पनि गरेका छौँ।
पुरस्कार राशि पनि भनिदिनु।
फेयर हामीले तपाईँको टिम हेरेर इलाम, होइन, मोरङ, सुनसरी, तपाईँको झापाका अरू केही टिमहरूलाई पनि हामी प्रत्येकलाई फेयरको व्यवस्था गरेका छौँ र उहाँहरूको हामी सम्झौता अनुसारले हामीले त्यो फेयर पनि दिने जानेछौँ र यस खेलकुदमा उपस्थित भएर सम्पूर्ण खेलको मनोरञ्जन गरिदिनु हुन सम्पूर्ण झापावासी, नेपालवासी, सम्पूर्ण देश विदेशमा रहनुहुने सम्पूर्णलाई हार्दिक स्वागत सम्मान गर्दै हाम्रो यो खेलको प्रत्यक्ष प्रसारण चाहिँ गोलनेपाल.com गर्नेछ र अन्य पत्रकार मित्रहरूले पनि हामीलाई चाहिँ सहयोग गर्नुहुनेछ र सम्पूर्ण खेलप्रेमी मानवहरूले सहयोग गर्नुहुन्छ भन्दै मेरा यी दुई शब्द यहीँ अन्त्य गर्दछु। धन्यवाद, नमस्कार।
चौथो खुन्नाबारी गोल्ड कप भएको 91 दिनमा लिम्बुनी ठुली गोल्ड कप भने पनि कप भने पनि त्यो उद्घाटन हुँदैछ। र यो गोल हुन, यो आयोजना हुन कति आवश्यक थियो भन्ने कुरामा पक्कै पनि आवश्यकता हो। र यो कुरामा हामीले उहाँ जो शीर्षक प्रायोजक हुनुहुन्छ उहाँसँग पनि सल्लाह गर्दा आमाको तिथि फेब्रुअरी 5 मा आमाको देहावसान भएको र उहाँले आमाको तिथिकै आधारमा गरिन्छ, जस्तो श्राद्ध भनेको त तिथिमा हुन्छ। हामीले यो खेललाई दसैँ अर्को दसैँमा गरेर त्यता पाँचौँ खुन्नाबारी गोल्ड कपसँग जोड्ने गरिकन त्यो पनि सकिएन। र त्यसलाई लगेर उहाँ त वैशाखमा अर्को कम्ती अर्को आर्थिक वर्ष त छुन्छ, त्यो पनि नसकेपछि यता सर र अगाडि आएको त्यो कुरामा सर्वप्रथम मैले जानकारी गराएँ, स्पष्टीकरण दिएँ। र अर्को कुरा र यो सबै कुराको यसको संयोजन गर्नुहुने गणेश प्रसाद दुलाल प्लस दुलाल फ्यामिलीलाई हामी एकदम धेरै आभारी र धन्यवाद दिन चाहन्छौँ। र यो खेलको लागि मात्रै होइन, यो विकासको एउटा पाटो हो। यहाँ हिजो हाम्रा नेपाली भाषी दाजुभाइ दिदीबहिनी कति 12,000 बस्नुहुन्थ्यो, थोपा थोपाले समुद्र बने जस्तै यो ठाउँ उल्लेखनीय योगदान हुने कुरामा दुई मत कसरी भएन भने 10 लाखभन्दा माथि मिनिमम 10 लाख चाहिँ उहाँले दिने प्रतिबद्धता अनुसार गर्नुभएको र त्यत्रो पैसा त हामी नेपालीले त निकाल्न सक्यौँ। सीताराम गएको चुकी छ त अर्कै कुरा पनि भयो, एकैचोटि त्यत्रो बजेट दिन्छ त उहाँले सक्दैन नि त, नगरले पनि सक्दैन, धेरै ठाउँ हुन्छ। र यो कुरा सबै कुरा छ। र मैले भन्न खोजेको हाम्रो नारामै छ, केही ठुलो कुरै छैन। अर्जुनधाराको शान खुल्दाबारीको पहिचान कैलाली प्राकृतिक रङ्गशाला निर्माण हाम्रो अभियान। अनि त्यस पछाडि खेलकुद दुईवटा पाटा छन्, दुईवटा भनेको एउटा खेलकुद, मनोरञ्जन, व्यक्तित्व विकास, प्रतिभा देखाउने, अनुशासन, गतिशीलता, जे जे भने पनि त्यही एउटा खेलकुदको पाटो हो। अर्को निर्माणको पाटो। अब निर्माणमा चाहिँ हामीले च्यारिटीले अब 4 गते सकिन्छ गेम, अनि 5 गते के गुटुटु डोजर लाएर खन्न थालिहाल्ने, यो कुरो बुझाइ होइन। र यसमा कानुनको परिधिभित्र रहेर र यहाँ निर्माण गर्ने यो क्षेत्रको संरक्षण सबै कुरा भनेको जुकेखाडी सामुदायिक देखिन्छ अहिले, उसकै क्षेत्र हो, यो त सरकारी वन हो होइन। अब त्यसमा स्थानीय तह, स्थानीय सरकार छ, अर्जुनधारा नगरपालिका छ, उहाँहरूलाई हामीले के योचोटि हामीले दिनेछौँ हामी भनेको अहिलेसम्म हामीले माग्यौँ भने च्यारिटीले के गर्छ, अब यो हातले थापेर यही हातले दिन्छ।
भएको कोशी प्रदेश स्तरीय खुला नकआउट फुटबल प्रतियोगिता आमाको स्मृतिमा लिम्बुनी ठुली गोल्ड कप 2081 भनेर माघ 27 गतेदेखि खेलाउन लागिरहेका छौँ। र त्यसै सन्दर्भमा हामीहरूले यो गोल्ड कपको तयारी कहाँ कहाँ पुर्यायौँ, यो गोल्ड कपलाई कसरी अगाडि बढाउँदैछौँ भन्ने विषयमा आम जनमानसमा आदरणीय पत्रकार मित्रहरूको माध्यमबाट आम जनमानसमा पुर्याउने गरिकनको यो प्रेस मिट रहेको कुरा पूर्ववक्ता आदरणीय मित्रहरूले जानकारी गराइसक्नु भएको छ। र यो प्रेस मिटमा आजको यो कार्यक्रमको अध्यक्षता गरिरहनुहुने मूल आयोजक समितिका अध्यक्ष आदरणीय दाई सूर्य इमुङज्यू र आजको यो पत्रकार सम्मेलनमा प्रमुख अतिथिको रूपमा हामीहरूले निमन्त्रणा गरेका थियौँ वडा नम्बर 3 का वडा अध्यक्षज्यू। तर यो प्रेस मिटको आफ्नै एउटा विधि परिधि अनुशासन हुने भएपछि आदरणीय व्यक्तित्वहरूको सुझावलाई मनन गरेर हामीहरूले प्रमुख अतिथि नराखिकनै कार्यक्रम गर्नुपर्ने बाध्यता भएको हुँदा त्यो कुरा पनि मैले आजको प्रमुख अतिथिको रूपमा हामीले निमन्त्रणा गरेको आदरणीय वडा अध्यक्षज्यूलाई हामीले यो जानकारी गराउनुपर्छ र उपस्थित सम्पूर्णलाई पनि यो जानकारी गराउनुपर्छ। यसै गरी यो प्रेस मिटमा अतिथिको रूपमा मञ्चमा आसन ग्रहण गरिरहनुहुने विभिन्न क्षेत्रबाट जनप्रतिनिधि, हाम्रो फिफा एन्फा रेफ्री, जन सामुदायिक वनका उपाध्यक्षज्यूहरू, आदरणीय समाजसेवी व्यक्तित्व, सम्पूर्ण मञ्चासीन अतिथि महानुभावज्यूहरूलाई हामी आयोजक च्यारिटी क्लबको तर्फबाट न्यानो अभिवादन, हार्दिक स्वागत भन्दै म केही कुराहरू यहाँ राख्ने अनुमति चाहन्छु र त्यस पछाडि आदरणीय पत्रकार मित्रज्यूहरूबाट केही जिज्ञासाहरू भए ती जिज्ञासाहरूमा पनि हामी छलफल गर्नेछौँ। र दोस्रो चरणको कार्यक्रम हामी आज यो आमा स्मृति लिम्बुनी ठुली गोल्ड कप 2081 को सन्दर्भमा सहभागी टिमहरूको टाइसिट पनि आजै हामीहरूले दोस्रो चरणको कार्यक्रममा तयार गर्नेछौँ। त्यसो भएको कारणले यो पहिलो चरणको कार्यक्रममा अहिलेसम्म भएका जानकारीहरू र अब गर्ने कार्यक्रमहरूको बारेमा आदरणीय मित्रहरूले ब्रिफ गरिसक्नु भएको छ। यसै सन्दर्भमा अब हामी सबैलाई जानकारी भइसक्यो, यो मुख्य प्रायोजक टाइटल स्पोन्सर भनेर हामीहरूले बबी सुब्बा, उहाँ यहाँ हाम्रो पूर्व भुटानी शरणार्थीको रूपमा लामो समय हामीसँगै बस्नुभयो र अहिले पछिल्लो समय यो भुटानी शरणार्थीहरूलाई तेस्रो मुलुक पुनर्वासको सन्दर्भमा उहाँ अमेरिकामा हुनुहुन्छ र उहाँको आमा लामो समय यहाँ व्यवसाय गरेर हामीसँग स्थानीयसँग एउटै नङमासु भएर बस्नु भएको थियो र उहाँको प्रचलित नाम चाहिँ लिम्बुनी ठुली भनेर हामीहरूले भन्ने गर्थ्यौँ। उहाँ अहिले अमेरिकामा भए पनि उहाँको त्यो नामप्रति उहाँलाई अझै पनि बहुत ठुलो गर्व छ। हामी नेपाली ठेट नामहरू बिर्सिएर अहिले धेरै अङ्ग्रेजी नामहरू राखेर हाम्रो समाज अगाडि बढिरहेको सन्दर्भमा उहाँले एउटा यो सन्देश पनि दिन खोज्नु भएको छ कि हामी नेपालीहरूको मौलिक नामहरूको बेग्लै विशेषताहरू छ र त्यो नामहरूमा हामीले गर्व गर्नुपर्छ भन्ने हिसाबले एउटा सन्देश पनि उहाँले दिनुभएको छ। त्यसै सन्देशलाई आधार मानेर हामीले लिम्बुनी ठुली गोल्ड कप आमा स्मृति गरेर लिम्बुनी ठुली गोल्ड कप हामीले आयोजना गरेका छौँ, गर्ने गरी छौँ। र टाइटल स्पोन्सर अघि पनि हाम्रो क्लबको अध्यक्षज्यूले यो खेललाई सफल बनाउनको निम्ति करिब 10 लाख रुपियाँसम्मको एमाउन्ट म चाहिँ सहयोग गर्छु भन्ने हिसाबको उहाँको प्रतिबद्धता भएपछि बाँकी केही खर्चहरू चाहिँ हामी स्थानीय क्षेत्रहरूबाट पनि सङ्कलन गरौँ र यदि बचत भएछ भने अथवा बचत गर्ने गरिकन सङ्कलन गरौँ र बचत भएछ भने भोलि त्यो खेल मैदान निर्माणमै त्यहाँका संरचनाहरू निर्माणमा आवश्यकता अनुसारले भोलि चाहिँ त्यहाँ जुकेखाडी सामुदायिक वनले डिपिआर गर्दैछ। अहिले यो कैदले पर्यटनलाई अगाडि बढाउनको निम्ति डिपिआर गर्दैछ। स्थानीय सरकार वडाध्यक्षज्यू यहीँ हुनुहुन्छ, प्रतिनिधिज्यूहरू यहीँ हुनुहुन्छ। स्थानीय सरकारसँग समन्वय गरेर डिपिआर गर्ने गरिकनको उसको योजना छ र भोलि त्यो खेल मैदानको पनि डिपिआर हुन्छ। त्यसो भइसकेपछि डिपिआर अन्तर्गत रहेर खर्च गर्न मिल्ने गरिकन हामी केही पैसा बचायौँ भने भोलि आवश्यकता अनुसार हामी सबै बसेर सल्लाह गरेर त्यो जुकेखाडी सामुदायिक वनको खातामा पैसा हालेर जुकेखाडी सामुदायिक वनकै अग्राधिकार रहेको जमिन भएको कारणले उसैको नेतृत्वमा तपाईँ हामी सबै होस्टेमा हैँसे गरेर पछाडि लागेर बनाउने हो कि उपभोक्ता समिति निर्माण गरेर भोलि चाहिँ नै सबै क्षेत्रलाई समावेश गरेर बनाउनु पर्ने हो कि जे हुँदाखेरि पनि बचेको पैसा चाहिँ खेल निर्माणमै खर्च गर्ने गरिकन सम्बन्धित पक्षहरूसँग विशेष गरी जुकेखाडी सामुदायिक वनसँग हामीले त्यो अनुसारले परामर्श नै गरेर अगाडि यो कुराहरू बढाइसकेका छौँ। अघि पनि दिपकजीले भनिसक्नु भएको छ, लामो समय पहिले प्राकृतिक रङ्गशाला, प्रस्तावित प्राकृतिक रङ्गशाला भन्दै हामीले साना ठुला गरेर करिब 10वटा प्रतियोगिता गरिसकेका छौँ, 10-15वटा प्रतियोगिता गरिसकेका छौँ। पत्रकार मित्रहरूलाई धेरै कुरो जानकारी छ, किनभने यहाँ अहिले जति पनि पत्रकार आदरणीय साथीहरू हुनुहुन्छ उहाँहरू प्रत्येक यहाँका खेलकुद गतिविधिहरूसँग परिचित हुनुहुन्छ। उहाँहरूलाई हामीहरूले जहिले बोलाउने गरेका छौँ र उहाँहरूलाई राखेर हाम्रा कुराहरू पनि राखेर कार्यक्रम गर्ने गरेका छौँ। उहाँहरूलाई जानकारी छ, साना ठुला गरेर 10-15वटा प्रतियोगिताहरू भइसकेका छन् तर चौरी बन्न सकेको छैन, खेल मैदान बन्न सकेको छैन। हामी नारा जुलुस गरिरहेका छौँ प्रस्तावित प्राकृतिक रङ्गशाला भनेर, तर यसको श्री गणेश भएकै छैन। तर यसपालि चाहिँ यो जुकेखाडी सामुदायिक वनको मोहन श्रेष्ठको टिम, लक्ष्मीराम शर्मा आदरणीय उपाध्यक्षज्यू उहाँहरूको टिम यसपालि चाहिँ मनैदेखि यो खेल मैदान बनोस् भन्ने हिसाबले लाग्नु भएको छ। यसमा हामी सामुदायिक वनलाई धेरै धन्यवाद पनि दिन्छौँ, यो नेतृत्वलाई धन्यवाद पनि दिन्छौँ, यो टिमलाई नै धन्यवाद पनि दिन्छौँ। किन भन्दा उहाँले अलरेडी यो खेल मैदानलाई फिफा मान्यता प्राप्त बनाउने गरिकनको एउटा रूपरेखा तयार बनाइदिनु भएको छ। उहाँहरूले हिजो दक्षिणपट्टिको खाली एरिया फडानी गरिदिनु भएको छ, त्यहाँका भएका साना साना बोट बिरुवाहरू निकालिदिनु भएको छ र डिभिजन र सब डिभिजनहरूसँग पनि यहाँ खेल मैदान अब अगाडि बढाएर लिएर जानुपर्छ भन्ने कुराहरूमा उहाँहरूले कन्सल्ट गर्नुभएको छ। उहाँहरूबाट हामीले त्यो सूचना प्राप्त गरेका छौँ। त्यसो भएको कारणले गर्दाखेरि म यो खेल मैदानमा अहिले हामीले तयारी के गरिरहेछौँ भन्दा यो चाहिँ खेल मैदान भर्खरै गेम अघि पनि भन्नुभएको छ, भर्खरै एउटा गोल्ड कप, खुदुनाबारी गोल्ड कप सम्पन्न भएको छ र त्यहाँ त्यो गोल्ड कप हुने क्रममा खेल मैदानमा केही समस्याहरू आएका छन्, घाँसहरू सबै सुकेर गएका छन्। अहिले हामीहरूले त्यहाँ खेल मैदानमा सिँचाइ पानी लगाएर कमसेकम युरियाहरू थोरै आवश्यक सल्लाह गरेर खेलसँग सम्बन्धित दाईहरूसँग सल्लाह गरेर युरियाहरू लगाइरहेका छौँ। र अहिले पनि हामीहरूले खेल मैदान हेऱ्यौँ भने अहिले बिहान त्यहाँ प्र्याक्टिस पनि हुँदैन, बेलुका पनि हुँदैन, गाईबस्तु बन्देज गरेका छौँ। त्यसो भएपछि अलिअलि हरियो फिर्न थालेको छ र हामीहरूलाई आशा छ अझै पनि 12-13 दिनको समयमा अझै हामीहरूले त्यसलाई हरियो खेल मैदान बनाउनेछौँ भन्ने कुराहरू एउटा राख्न चाहन्छौँ। त्यस पछाडि हामीहरूले यसपालि यो खेल मैदानलाई अझ आकर्षक बनाउनको निमित्त यो उत्तरपट्टिको एरियामा 30 फुटका करिब 30 फुटको दर्शक बस्ने प्याराफिट बनाउँदैछौँ। यो रङ्गशाला सिस्टमबाट बाँसको प्याराफिट कमसेकम पनि 30 फुटको दुईपट्टिको साइडमा प्याराफिट बनाउनेछौँ। र यो खेललाई चाहिँ गोलनेपाल.कमले पनि लाइभ गर्नेछ भन्ने सूचना हामीहरूले प्राप्त गरेका छौँ। र गोलनेपाल.कमसँग यो विषयमा कुराकानी भइरहेको छ भन्ने कुराहरू पनि हामीहरूले यो सूचना प्राप्त गरेका छौँ। त्यसो हुँदा यो गोल्ड कप चाहिँ विश्वव्यापी गोल्ड कप हुन्छ, किन भन्दा गोलनेपाल.कम अहिले यो फुटबलहरूको सन्दर्भमा लाइभ गर्ने कुराहरूमा नेपालको अग्रणी संस्था हो र ऊ मार्फत देश विदेशमा रहनुहुने सम्पूर्ण दर्शकहरूले यो फुटबल सुविधाजनक हिसाबले हेर्न सक्नुहुनेछ। अर्को चाहिँ हामीहरूले अहिले यो स्टेज निर्माणदेखि लिएर आवश्यक पर्ने गेटहरू व्यवस्थापनको पनि हामीहरूले एउटा चाहिँ सम्झौता गरिसकेका छौँ। आकर्षक खेल चाहिँ स्टेज हुनेछ। गेटहरू तिनवटा गेटहरू हुनेछन्। एउटा मदनपुरमा एउटा गेट हुनेछ भने एउटा खुन्नाबारी गरचोक दक्षिणमा हुनेछ, अर्को जुकेखाडीमा। यो यताको हाइवेबाट पनि यो गरुवा हुँदै हिँड्ने महानुभावज्यूहरूलाई यो पनि सूचना होस् भनेर जुकेखाडीमा पनि हामीहरूले एउटा गेट गरेका छौँ। र यो खेल मैदान प्रवेश गर्ने द्वारमा पनि हामी एउटा गेट बनाउनेछौँ। र त्यस पछाडि यो खेल अवधिभर चाहिँ त्यहाँ खेल मैदानभित्र खेलाडीहरूमा कुनै कहिलेकाहीँ दुर्घटनाग्रस्त हुन्छन्, कहिलेकाहीँ प्राथमिक उपचारको आवश्यकता पर्छ। त्यस्तो अवस्थामा चाहिँ खुन्नाबारी रेडक्रस सोसाइटीले यो प्राथमिक उपचारसम्मको व्यवस्थापन हुने गरिकनको एउटा हेल्प डेस्क त्यहाँनिर राख्नेछ र खेल अवधिभर दर्शकमा पनि र खेलाडीमा पनि हुने चोटपटकहरू अथवा उपचारको क्रममा हुनुपर्ने प्राथमिक उपचारसम्मको व्यवस्थापन रेडक्रसले, खुन्नाबारी रेडक्रसले व्यवस्थापन गर्नेछ। र हामी यो खेल मैदानको चाहिँ अन्तिम तयारी चाहिँ 20 गतेदेखि हामी त्यहाँ लाइनिङका कुराहरू छन्, त्यहाँनिर चाहिँ नेटहरू लगाउने कुराहरूदेखि लिएर खेल मैदानलाई सिगार पटार गर्ने कुराहरू हामी 20 गतेदेखि गर्नेछौँ। र खेल मैदान खेल अवधिभर, प्रतियोगिता अवधिभर चाहिँ सुरक्षाको पनि संवेदनशीलता हुन्छ, किन भन्दा यो परापर्यटन क्षेत्र हो, ठुलो एउटा जङ्गल क्षेत्र छ, भित्र अलिअलि घना जङ्गल पनि छ। त्यसो भएपछि आपराधिक क्रियाकलापहरू चाहिँ नहुन् भन्ने हिसाबले यहाँ रहेको हाम्रो सशस्त्र बेस क्याम्प र खुन्नाबारी स्वास्थ्य के अरे अस्थायी चौकी, खुन्नाबारी अस्थायी चौकीसँग समन्वय गरेर सुरक्षाको पनि प्रबन्ध हामीहरूले गरेका छौँ। साथसाथै हामीसँग सुरक्षा समिति पनि चाहिँ होम लगुन आदरणीय दाई, यो क्लबको संरक्षक सदस्य, उहाँको नेतृत्वमा सुरक्षा समिति पनि हामीले निर्माण गरेका छौँ। र यो खेलको फाइनलमा, यो प्रतियोगिताको फाइनलमा चाहिँ हामीहरूले यस क्षेत्र साथै हाम्रो नगरभरिकै केही केही विधाका आदरणीय व्यक्तित्वहरूलाई सम्मान गर्ने पनि भनेर हामीहरूले एउटा चाहिँ धारणा बनाएका छौँ।
औपचारिक ढङ्गले सकिदिने दृश्यमा यस कार्यक्रममा उपस्थित वडा अध्यक्षज्यू, जुकेखाडी सामुदायिक वनका उपाध्यक्षज्यू, तुकानी सामुदायिक वनका उपाध्यक्षज्यू, रेफ्री सङ्घका उपाध्यक्षज्यू, पत्रकारज्यूहरू, यो खेल माघ 27 देखि सुरु भई फागुन 4 गते समापन हुने कार्यक्रम यो चाहिँ गोलनेपाल.कमबाट हाम्रो यो खेल मैदानमा पहिलोचोटि हुने भएकोले गर्दा गोलनेपाल.कमको पेजमा रहेर जोडिएर विभिन्न स्वदेश तथा विदेशमा रहनुहुने खेलप्रेमी आदरणीय व्यक्तित्वहरूलाई यस खेलको भरपुर मनोरञ्जन दिइदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्दै ग्रामवासी आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा यस जुकेखाडी सामुदायिक वन अन्तर्गत रहेको प्राकृतिक प्रस्तावित प्राकृतिक रङ्गशालालाई मा भव्य सभ्य र भव्य यहाँहरूको उपस्थितिको पनि अपेक्षासहित यहाँहरूलाई फेरि पनि उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई यहाँहरूको उपस्थितिको भव्य स्वागतसहित सम्मान गर्दै यस कार्यक्रम यहीँ अन्त भएको जानकारी गर्दछु।
आयोजक र
28 मात्रै पऱ्यो होइन आयोजकको।
ए ताना गरेर त।
बुटाबारी र रेडर्स पऱ्यो।
को पत्रकारबाट तानो?
पत्रकार मित्रै आउन।
त्यो अझै तान्नु छ नि त, त्यो फाइनल होइन कि।
आयोजक र
लेखेर
म समय यस्तो गरौँ न, अध्यक्ष होइन।
भर्खरै।